लामो समयदेखि नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि अनमोल केसी र सुवाना थापालाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गत वर्ष अनमोल केसी र सुवाना थापाले अभिनय गरेको ए मेरो हजुर 3 फिल्म रिलिज भएको थियो। ए मेरो हजुर 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर अनमोल र सुवाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाएर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। त्यसपछि अनमोल र सुवाना थापाको जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब हामीले फेरि पनि अनमोल र सुवाना थापालाई नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। ए मेरो हजुर 4लाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले अनमोल र सुवाना थापाको जोडीलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ भने यो फिल्म 2077मा रिलिज हुनुभएको छ भने ए मेरो हजुर 4 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी अनमोल केसीलाई देख्न सक्छौँ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा पनि फिल्म नआउने भएको छ। अब अनमोल केसीको करिब 1.5 वर्षको ग्यापपछि ए मेरो हजुर 4 आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी सुवाना थापाले ए मेरो हजुर 3बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि सुवाना थापाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। ए मेरो हजुर 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर नायिका सुवाना थापाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि सुवाना थापालाई ए मेरो हजुर 4मा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब दर्शकबिनहरूले ए मेरो हजुर 4 हेर्नको लागि केही समय कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने ए मेरो हजुर 4ले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुरहरू अनमोल र सुवाना थापाको जोडीलाई ए मेरो हजुर 4मा हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।